तप तप र्याल चुहाउँदै के के भन्छन् भन्छन्, ज्योतिष भन्छन् सात चोटि प्रधानमन्त्री बन्छन्। पातै छैन काङ्ग्रेसको रुखमा नि, र्याल मात्रै हो देउवाको मुखमा नि। पातै छैन काङ्ग्रेसको रुखमा नि, र्याल मात्रै हो देउवाको मुखमा, आइ र्याल मात्रै हो देउवाको मुखमा नि। ओली बाको भुँडीभित्र मैलाको छ कित्नी, त्यही भएर रहेछन् बुढा गफै मात्रै पिट्ने। पानी जहाजमा सकिएछ तेल पनि, टायर पङ्चर भाछ रे रेल पनि। पानी जहाजमा सकिएछ तेल पनि, टायर पङ्चर भाछ रे रेल पनि, टायर पङ्चर भाछ रे रेल पनि। प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थारै छन् कि ब्याए। भैँसी ब्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदैमा। भैँसी ब्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदै, आइ कि त मम बनायो जिउँदैमा।
संसद भवनभित्रै कहिले लुगा खोलेर नाङ्गै बसेका छन्, कहिले झगडा गरेका छन्, कहिले कुर्सी भाँचेका छन्। अब यिनीहरूलाई कसको डर हो? भाँच भाँच, तिमीहरूको बाउको केही जाँदैन, सबै हामी जनताको रेमिटेन्स र कर हो। अरू बेला सबै पार्टी बाजे झैँ गर, खाने बेला एकै ठाउँमा मिले हुन्छ। यसरी देशलाई टुक्रा टुक्रा पारेर खानभन्दा बरु ढुक्कै हुन्छ, एकैचोटि कप्लक्कै निले हुन्छ। देशलाई आज बनाइरहेका छौ तिमीहरूको ससुरालीले दिएको दाइजो र तिमीहरूको मावलीले दिएको पेवा। खाऊ खाऊ, बराबर बाँडेर खाऊ, कहिले उखाने खाऊ, कहिले गुखाने, कहिले देउवा, कहिले बिना ढेउवा। देशमा बचाउँछु भन्दै गोर्खा पालुङटारबाट डाक्टर आए। कस्ता डाक्टर आएछन् नि, बरिलै टाउको दुखो डाक्टर साहब भनेको त नाइटोमा मलाम लाए। चिप्ला कुरा गरेर भाषण मिठो गर्न जाने भने सबैले ताली ठोक्छन्। यहाँ अझै विदेशीसँग साँठगाँठ गर्न जाने भने सत्ता पनि टिक्छ। पढेर यिनै डाक्टर बाबुराम भट्टराई जस्तो हुनुभन्दा बरु नपढिकन केपी ओली हुनु ठिक छ। कलम चलाएर डाक्टर बन्यौ, बन्दुक चलाएर राजनीति गर्यौ, यही तालमेल नमिलेर हो विश्व हल्लाउन पर्ने डाक्टर आज आएर गोर्खा पालुङटारमै घोप्टी पर्यौ। पढेका कुरा व्यवहारमा लागू भएन भने केही अर्थ छैन पढेको। नेपालमा नामको अगाडि डाक्टर लाएर पनि यिनै डाक्टर बाबुराम भट्टराई र पुण्य गौतम दुईजना होलान् सडेको। साँच्चै कति पावरफुल रहेछन् काङ्ग्रेस, माओवादी र माले। रवि लामिछाने जस्ता मान्छेलाई उचार्ने पछार्ने ल्याउने लाने गरी गरिकन फाले। गृहमन्त्री हुँदाखेरि बोल्छु भन्दा प्रतिपक्षले बोल्न दिएनन्, भ्रष्टाचारीको फाइल खोल्छु भन्दा सत्ता पक्षले नै खोल्न दिएनन्। अझै पनि आशा छ रवि दाई, तिम्रो बेला छ लम्किने। यिनै चोरहरूको पार्टीमा मिलेर सरकारमा गयो भने त तिमीले पनि काम गर्नलाई।